जबरजस्ती लिएर आएको। तपाईँ कुन चाहिँ न्युजमा भाइ?
मानव अधिकार भन्छ,
ए भाडा हान्ने कुन ऊ च्यानल नै हो?
आगजनी यो किसिमको भनौँ न यो कुनै आतङ्ककारी क्रियाकलाप भएको छ। यो अत्यन्तै निन्दनीय छ, यो अत्यन्तै खेदजनक छ, यो अत्यन्तै यसलाई कुनै पनि राजनीतिक यो आन्दोलन भन्न सकिँदैन। देखिहाल्नुभयो यो अवस्था यहाँको मात्र होइन कि अब काठमाडौँको हिजोको हरेक ठाउँको तिनकुनेदेखि लिएर हरेक ठाउँमा त्यसरी एउटा वितण्डा मचाएर यो राज्य आतङ्क मचाउने जुन किसिमको एउटा यो जुन गतिविधि भयो, यो कुराले गर्दा यसले यो त यो सार्वजनिक एउटा कम्पनी हो, यो नेपाल सरकार मातहत रहेर यसले भन्नुभयो जीएम साहबले कतिजना रोजगारी दिएको छ, कतिलाई यसले स्वदेशमै यो औषधिहरू उत्पादन गरेर यसले यति राम्रो सेवा र यति राम्रो एउटा आफ्नो बजार विस्तार गरिरहेको एउटा कम्पनीमाथि अनाहकमा अब यो भवनको तोडफोड, मेसिनहरूको आगजनी, सवारी साधनको आगजनी र स्वयं यहाँका स्टाफ जीएमदेखि लिएर स्टाफहरूमाथिको हातपात र उहाँहरूको यो जुन अवस्था देखियो यो अत्यन्तै निन्दनीय र खेदजनक छ। र यो कुराको लागि नेपाल सरकार गम्भीर छ र यसमा संलग्न र यसलाई जुन किसिमले यो अवस्था सिर्जना गरियो अब त्योसँग सम्बन्धित व्यक्तिहरूलाई अब कानुनी कारबाहीको दायरामा ल्याउने कुरा नेपाल सरकारले अगाडि बढाइसकेको छ। र अब यो संस्था भनौँ यो कम्पनीको अब पुनर्निर्माण गर्ने कुरा, यसलाई पुनर्जीवित गरेर पुरानो अवस्थामा ल्याउनका लागि अब नेपाल सरकारले आवश्यक सबै किसिमको प्रयास गर्छ र त्यो किसिमको बजेटको व्यवस्था गरेर यसलाई अब अगाडि बढाउने काम गर्छ।
हिजोको यो घटनाको टोटल्ली ब्रिफिङ म्यामले गरिसक्नु भएको छ, सरजीले पनि एड गर्नुभयो, मन्त्रीजीको पनि सकिसकेको स्थिति छ। त्यो भागदौडको क्रममा चाहिँ म पनि हिजो थिएँ यहीँ। हामी एउटा यही यो कर्णाली प्रदेशलाई अगाडि कसरी लाने, जडीबुटी त्यहाँ त्यो क्षेत्रमा कसरी पुर्याउने भन्ने विषयमा हाम्रो छलफल केन्द्रित थियो। त्यसलाई अगाडि बढाउने क्रममा हामी बसिरहँदा एकाएक त्यो ढुङ्गा प्रहार भएपछि हामी यति हतोत्साहित भयो कि त्यो आज बताउँदा पनि डर त्रास आइरहेछ। त्यो युद्धभूमिमा भएको जस्तो हामीलाई अनुभव भएको थियो। चारैतिरबाट वर्षा हुँदाखेरि लुकेर हामीले एउटा सानो कोठाभित्र बस्यौँ। त्यति बस्दा बस्दै बाहिर आगो बल्न थालेपछि हाम्रो एकजना साथी हुनुहुन्थ्यो खरिदको, उहाँले चाहिँ अब हुँदैन निस्क्यौँ म्याम निस्क्यौँ भनेपछि टाउकोमाथि हात राखेर हामी चाहिँ कुद्यौँ। त्यो पनि बाहिर त्यो झ्यालबाट बाहिर निक्लेर कुद्दाखेरि परबाट मास अघि म्यामले भनिसक्नुभयो, ए यो सरकारी कर्मचारीहरू भागे भागे नछोड भनेर त्यस्तो खालको एकदम सुनि नसक्नुका कुराहरू त्यहाँबाट आएर हामी चाहिँ भाग्न बल्ल बल्ल सफल भएर मेरो त्यो निलो कोट थियो त्यो पनि खोलेर म्यामले ब्यागमा राखौँ भन्नुभयो र त्यो खोजेर अब आम तिनीहरू जस्तो फिल होस् भन्ने कर्मचारी होइन भन्नेतिर पनि त्यो दर्शाउनु पर्ने स्थिति पनि आएको थियो। त्यो चाहिँ पहिलो प्राथमिकता भनेको ज्यान जोगाउनुमा थियो हाम्रो, त्यो जोगाउन हामीले सफल भयौँ। तर पर पुगिसक्दा चाहिँ मैले यति स्मरण गरेँ कि जुन 72 सालको भूकम्प आउँदा म घरबाट बाहिर निस्किने मात्र मेरो केन्द्रित थियो, घरको मलाई मतलब थिएन। तर त्यहाँ पुगिसकेपछि त्यो अफिसको स्थिति हेर्दा चाहिँ अस्ति अघि म्याम जसरी भावुक हुनुभयो हामी त्यहाँ त्यसै गरी थचक्कै बसेर एक घन्टासम्म हाम्रो हात खुट्टा नचल्ने स्थिति भयो। त्यो अफिसलाई यत्रो वर्ष हामीले पनि योगदान दिएका छौँ, त्यसमाथि सरकारी कम्पनी हो, अघि भर्खर हाम्रो एकजना बहिनीले भनिसक्नुभयो त्यत्तिकै रोजगारी दिएको कम्पनी अब खचाखुचुक बस्यो, अब यो के होला भनेर हामी रुवाबासी नै गऱ्यौँ। त्यति गरिसक्दा इन्डिभिजुअल रूपमा हामीले हरेक ठाउँमा पहल गऱ्यौँ, सयमा गर्छौँ, मान्छे पछि फोन उठ्छ, अब हुँदैन राख्छ, ब्रिफ पुरा गर्नै पाइँदैन। सबैले लाग्दा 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 7 बजेपछि हाम्रो कर्मचारी प्रशासनको सर यहाँ बसिराख्नु भएको थियो, बल्ल अब आयो म्याम दमकल भन्नुभयो। त्यो पनि कन्टिन्यू 12 बजेसम्म पनि निभेको छैन। अब 12 बजेपछि चाहिँ अब चाहिँ अलिकति निभ्यो कि भन्ने भएर सुत्नै सकेको छैनौँ हामी। र बिहान दौडेर आउँदा त अझ पनि बलिरहेको छ ल्याबभित्र त आगो अझै पनि छ। फेरि दमकल बोलाएर हामीले अझ निभाउने प्रयास गर्दैछौँ। त्यो बिचमा जलेको गाडीहरूले कारणले गर्दा दमकल अगाडि बढ्न पनि सकेन, फेरि अर्को ठाउँमा आगो लागि भयो भने दमकल गयो, अझ पनि निभाउने प्रयास जारी नै छ। अब यो घटना चाहिँ सम्झिँदा पनि एकदम कहाली लाग्दो स्थिति छ। र अब सरकारको मन्त्रीज्यू यहाँ प्रेजेन्ट हुँदाखेरि चाहिँ मैले भन्न चाहेँ, अब यो कम्पनीलाई चाहिँ फाइनेन्सियली पनि हेर्नुपर्ने जरुरी छ, टेक्निकली पनि हेर्नुपर्ने जरुरी छ र म्यानेजरियल पक्षबाट पनि सबैतिरबाट कम्पनीलाई उठाउनु पर्ने जरुरी छ। यसको प्रतिबद्धता पत्र पनि मन्त्रीज्यूले लिइसक्नु भएको छ, सचिवज्यू हुनुहुन्छ र बोर्डको हाम्रो मेम्बर सरहरू पनि हुनुहुन्छ र आम कर्मचारी अथवा मिडिया साथीहरूको बिचमा यति मैले भन्न मौका पाएँ। यसको लागि चाहिँ
मन्त्रीज्यू, एउटा अन्तिम प्रश्न हजुरलाई। पार्टी कार्यालयहरू जोगाउन र संसद भवन जोगाउन मात्र केन्द्रित भएको हो, किनकि सही समयमा यदि प्रहरी प्रशासन यहाँ आएको भए, दमकल आएको भए यति धेरै क्षति हुँदैन थियो। तपाईँ व्यक्तिगत तपाईँको धारणा र एउटा मन्त्रीको रूपमा चाहिँ तपाईँको धारणा के छ मन्त्रीज्यू?
होइन, यसो हो, यो हिजोको आन्दोलनको यो खासै जुन किसिमले आन्दोलन गर्ने विगतदेखिका राजनीतिक परम्पराहरू छ, राजनीतिक रूपमा आन्दोलन गर्ने एउटा किसिमको चरित्र हुन्छ राजनीतिक दलहरूको, राजनीतिक पार्टीहरूको। जस्तै हिजोको आन्दोलनको त्यो नेचर नै देखिहाल्नु पर्ने, यो कुनै एउटा उसको भन्दा पनि एकातिर कुरा गरिरहेछ, अर्कोतिर केन्द्रित भइरहेछ। यसरी सार्वजनिक सम्पत्ति, यसरी सरकारी सम्पत्तिमाथि यस्तो होला भन्ने त यो आङ्कलनको कुरा भएन। जस्तै होइन, सुन्नु न, एउटा कुरा के हो भने
मैले हजुरलाई रोकेँ, एकछिन एकछिन मैले रोकेँ हजुरलाई। हिजोको आन्दोलन अलिकति उच्छृङ्खल थियो, त्यो हामीले सोचे अनुसारको थिएन, त्यो राजनीतिक पनि भएन, सबै सहमत, त्यसमा समस्या भएन। तर जसरी सार्वजनिक संस्थानहरूलाई, सार्वजनिक ठाउँहरूलाई, निजी सम्पत्तिहरूलाई र मान्छेको जनधनलाई सुरक्षा गर्नलाई सरकारले एउटा पहल कदमी लिनुपर्ने थियो, अग्रसर हुनुपर्ने थियो, त्यो नभएको तपाईँलाई लाग्दैन?
होइन, त्यो नभएको भन्ने कुरा पनि यस्तो भयो कि कुनै पनि कुरा जस्तै तीन कुनैमा आन्दोलनको केन्द्र भइरहेछ अनि जडीबुटी भनौँ या भक्तपुरमा त्यस्तो होला भन्ने कसरी हुन सक्छ? होइन, सरकारले त आफ्नो पूर्व अनुमान गरेर एउटा त्यो लोकेसन जुन हुन्छ त्यसलाई फोकस गर्छ। जस्तै हेरिहाल्नु भयो भने त्यहाँ कस्तो किसिमको अराजकता भइरहेछ त्यो क्षेत्रमा भने अब यतापट्टि त यो यस्तो होला भन्ने कुरा त कल्पना भएन नि, मान्छे फोकस त त्यतैपट्टि गरियो। अब त्यो भिड यता आएर यस्तो होला भन्ने त यो कुनै भएन। र पछि जो भइसकेपछि तत्काल प्रहरीको उपस्थिति रहनु पर्थ्यो भन्ने कुरा जो छ त्यो मैले पनि बारम्बार सम्पर्क गरेँ सम्बन्धित निकायमा, तर प्रहरी पनि आपसमा त्यो जहाँ छ प्रहरीलाई त्यहाँ ब्लक गरिएको छ। प्रहरी आउन कोसिस गरिरहेको छ, दमकल आउनलाई 2 घन्टा त बाटैमा रोकिएको छ, दमकललाई दमकल आउन दिएको छैन। प्रहरी आउन खोजिरहेको छ, प्रहरीहरूलाई उतै भिडन्तमा अल्झाइएको छ। त्यसले गर्दाखेरि प्रहरीको इन टाइममा यहाँ उपस्थिति हुन अलिकति ढिलो भयो।
हस्, धन्यवाद।
भरमा सुरक्षा निकायको रोहबरमा चाहिँ यो चाहिँ क्षतिको आकलन सुरु हुन्छ र क्षतिको आकलन भइसकेपछि यहाँ बोर्ड छ, बोर्ड बैठक बसेर त्यसलाई भावी दिनमा यसलाई कसरी चाहिँ पुरानो स्थितिमा लिएर आउने भन्ने बारेमा क्षतिको आकलन भएको छ। कम्तीमा यो क्षतिको बराबरको चाहिँ क्षति चाहिँ नेपाल सरकारले बेहोर्ने किसिमले अगाडि जानलाई कम्पनीले सायद त्यो पहल अगाडि बढाएर लिएर आइसकेपछि मन्त्रालयले पनि त्यही हिसाबले चाहिँ हामी नेपाल सरकार समक्ष चाहिँ अगाडि प्रस्तुत हुने अवस्था चाहिँ आउँछ। त्यसको बारेमा आगामी दिनमा अब अगाडि अरू कुराहरू बढ्दै जान्छ। यो चाहिँ ए म दीपक खराल, अहिले वन तथा वातावरण मन्त्रालयमा सचिव हो र अब सरले पनि आफ्नो भनौँ, त्यस मन्त्रीज्यू त उहाँ चाहिँ अध्यक्षज्यू हो।
सरको परिचय पनि दिनु न।
बाबु पढाउने बेला भएको छ, वैशाखमा भर्ना गर्ने बेला भएको छ। अब हाम्रो यो अवस्था त भोलिदेखि त आउने कामै छैन, हामी त त्यसमा डर त्रास छौँ। हजुरले अब के गर्नुहुन्छ? हामीलाई चाहिँ खाने दियोस्, हातमुख जोड्ने जीविका चाहिँ हजुरले हामीलाई गराइदिनुपर्छ।
हजुर के ज्यालादारी कर्मचारी हुनुहुन्छ यहाँको?
हजुर, ज्यालादारी हो। म्यामले गर्छु राम्रो गर्छु भन्दै हुनुहुन्थ्यो अस्तिसम्म। हामीले भन्दा म बोर्डमा राख्छु, तपाईँहरूलाई राम्रो गर्दैछु भन्दै हुनुहुन्थ्यो अस्तिको दिनसम्म। अनि हिजोको दिनबाट यस्तो भयो। अनि अब हामीलाई त जस हामीले रोजीरोटी गर्ने ठाउँ चाहिँ रहनु पर्यो।
हिजोको अनुभव चाहिँ तपाईँहरूको कस्तो थियो? तपाईँहरू यहाँ काम गरिरहेको अवस्थामा एक्कासी धुवाँ प्रहारहरू भयो, आगजनी भयो होइन, धेरै हुलहुज्जत भयो यहाँभित्र पनि, तपाईँहरू भागेरै ज्यान जोगाउनु भयो भनेर म्यामले भनिसक्नुभयो।
हजुर हजुर, म्यामहरूको अनुभव भन्दा हाम्रो अघि पछि चाहिँ उयो 5 बजे छुट्टी हुन्थ्यो, शुक्रबार चाहिँ 3 बजे छुट्टी हुने हो।
तपाईँको अनुभव चाहिँ कस्तो थियो हिजोको?
अनि हामी चाहिँ 3 बजे छुट्टी भएर हिँड्यौँ। यो हुलदङ्गा त थियो नै थियो, त्यही भएर हामी घर जानलाई चाँडो चाँडो निक्लेर हिँड्यौँ। म्यामहरूको चाहिँ यता मिटिङ भएर बस्नुभयो, हामी चाहिँ 3 बजे छुट्टी भएर गयो। हामीले त्यो हुलदुङ्गामा चाहिँ हामी सबैजना थिएनौँ। बेलुका चाहिँ आउँदा म 6 बजे आउने, यस्तो आग लाग्यो भनेर बेलुका आउँदा चाहिँ हामीले कतिलाई मैले पनि कतिलाई भने फोन गरेँ दमकल चाहियो भनेर। म आएको नि 1 घन्टापछि दमकल आएर अनि बेलुका 10 बजीसम्म बसेर गयो।
सरकारले, संस्थाले तपाईँको रोजगारीको ग्यारेन्टी गरोस् भन्ने एउटा माग मात्र हो तपाईँको?
हजुर हजुर, होइन, अब रोजगारीको भन्दा पनि अब हाम्रो त यो जडीबुटी संस्थान भनेर त देशैभरि सबै जडीबुटीले यस्तो काम गरेको छ, जडीबुटीको यो सामान भनेर त सबै ठाउँमा भएको थियो। यो सिर्जना चाहिँ सबै ठाउँमा रहिरहोस्, हाम्रो नाम संस्थाको नाम नहोस्।
हस् साथी।
कर्मचारी साथीबाट एकजना पुस्काउनुहुन्छ।
जबरजस्ती लिएर आएको।
तपाईँ कुन चाहिँ न्युजमा भाइ?
ए भाडा हान्ने कुन ऊ च्यानल नै हो?
को लागि त्यताबाट गाडी लिएर आएछ त्यतिखेरसम्म।
यसो गर्नु न, तपाईँको नामबाट स्टार्ट गर्नु है, कहाँबाट आउनुभएको, नाम अनि कहाँबाट आउनुभएको त्यो भन्नु।
ए मेरो म चाहिँ यता मेरो घर चाहिँ यता पुरानो चाहिँ दोलखा, अनि अहिले हाल चाहिँ यता भक्तपुर दुबाकोट नेपाली इन्जिनियर कलेजमा हो अहिलेको चाहिँ घर। अनि गाडी कारखानामा बनाएर तलबाट आउनेसम्म त्यस्तो जुलुस सुलुस थिएन। अनि यो भित्र सपिङ गर्न त गाडी यहाँ राखेर भित्र छिर्यो। भित्र छिरिसकेपछि जुलुस ठ्याक्कै आइपुग्यो यहाँ। जुलुस आइसकेपछि ढुङ्गाले पहिला यो माथि सिसा हान्नु थाल्यो। त्यहाँबाट पछि यहाँको सेक्युरिटी गार्डहरूले त्यो गेट छेक्दा छेक्दै उतापट्टिबाट त्यो ग्रिलहरू निकालेर डन्डीले त्यो डन्डीहरू निकालेर यहाँ भएको सुरक्षाकर्मी र यहाँ भएको भित्र भएको जतिले सबैले ड्यामका ड्याम हिर्काउँदै जतातत पायो। मलाई चाहिँ यहाँ रडले यसरी हिर्काएर एक यहाँ भेट्यो। यहाँ भेट्ने बित्तिकै म चाहिँ यताबाट भागेर यता गएँ। त्यहाँबाट यहाँ लुकेर बस्यो पछाडिपट्टि 15-20 मिनट। त्यहाँबाट पछि अलिक सहज भइसकेपछि छानाबाट निक्लिएर म चाहिँ माथितिर गयो। त्यहाँबाट चाहिँ मैले त्यति देखेन, त्यति चाहिँ मैले देखेको।
3 बजे शुक्रबार भयो, 3 बजे निस्किँदाखेरि त यस्तो भयो।
यो बाटो क्लियर गर्नु है। बाटोमा केही
बेला भयो।